2082 साल पुस महिना मेष राशि हुनेहरूका लागि के कस्तो रहनेछ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, व्यापार व्यवसायदेखि लिएर सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा हामी गर्नेछौँ। तपाईको मेष राशि हो भने यो मासिक राशिफल तपाईको लागि अत्यन्तै उपयोगी हुन सक्छ। हामीले अन्तिममा यो महिना तपाईको भाग्योदय कति प्रतिशत हुनेछ र यो महिनाको लागि शुभ अङ्क के रहेको छ, तपाईले यो महिना कुन भगवानलाई स्मरण गर्दै यो महिनाको हरेक दिनको शुभारम्भ गर्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सम्पूर्ण कुराहरू यो भिडियोमा जोड्ने प्रयास गर्नेछौँ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ र मयूर टेलिभिजनका माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, यहाँहरू सबैलाई सर्वप्रथम त स्वागत छ। म जीवन नेउपाने यहाँहरूलाई हरेक कुराहरूको जानकारी प्रदान गर्ने क्रममा आज हामीले राशिफल यहाँहरूबीच प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला चुबाट तपाईको नाम शुभारम्भ भएको छ, चेबाट तपाईको नाम सुरु भएको छ, चो ला ली लु ले लो र अ यी अक्षरहरूबाट तपाईको नाम रहेको छ। न्वारन गर्दाखेरि गुरुजनहरूले तपाईको नाम राखिदिँदाखेरि यी अक्षरहरूबाट तपाईको नाम यदि राख्नु भएको छ भने तपाईको राशि रहनेछ मेष राशि। तपाईहरूको लागि पुस महिना कस्तो रहनेछ त? मङ्सिर महिनामा तपाईले गर्न आँट्नुभएका, गर्न खोज्नुभएका कार्यहरू पुस महिनामा बन्छन् बन्दैनन्, सम्पूर्ण कुराहरू जानु। आउनुहोस् ढिला नगरिकन सबैभन्दा पहिला त समग्रमा हेर्नुपर्दाखेरि उपलब्धिमूलक महिनाका रूपमा यो महिना रहन सक्छ। चुनौतीहरू केही आउन सक्ने सम्भावनाहरू पनि यो महिना देखिन्छ। तर तपाईले परिश्रम गरे अनुसारको सफलता तपाईले यस महिनामा प्राप्त गर्न सक्नुहुनेछ। धैर्यता धारण गरेर अगाडि बढ्दाखेरि तपाईको लागि राम्रो हुनेछ। कुनै पनि प्रोजेक्टहरू गर्दै हुनुहुन्थ्यो, कहीँ गएर बीचमा रोकिएका थिए भनेदेखि ती प्रोजेक्टहरू पुनः शुभारम्भ हुने, पुनः सुचारू गर्न सक्ने यो महिना तपाईहरूको लागि देखिन्छ। र तपाईहरूले विशेष गरेर कार्यक्षेत्रमा धैर्यता र विवेकताको साथमा अगाडि बढ्नुभयो भने सफलता तपाईले कार्यक्षेत्रबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला पारिवारिक जीवनको कुरा गर्नुपर्दाखेरि पुस महिना मेष राशि हुनेहरूका लागि पारिवारिक मिठास बढ्ने देखिन्छ। सामान्यतया केही वाद विवादहरू सामान्य भए तापनि महिनाको उत्तरार्धको समयमा अत्यन्तै राम्रो रहनेछ। पारिवारिक जमघट, पारिवारिक मेलमिलाप राम्रो हुनेछ। अनावश्यक शङ्का गर्ने बानीका कारणले गर्दाखेरि केही दुःखहरू हुन सक्ने सम्भावना भने रहन सक्छ। अब कुरा गरौँ शिक्षा क्षेत्रमा तपाईँ हुनुहुन्छ, विद्यार्थी वर्गहरू हुनुहुन्छ तपाईँ यदि भनेदेखि तपाईहरूका लागि 2082 साल पुस महिना अत्यन्तै प्रतिस्पर्धाको महिना रहनेछ। तपाईँ काहीँ भाग लिन जाँदै हुनुहुन्छ, तपाईँ काहीँ परीक्षा आदिमा जाँदै हुनुहुन्छ भनेदेखि प्रतिस्पर्धीहरू तपाईँभन्दा बलवान हुन सक्ने देखिन्छ। सामान्यतया शिक्षा क्षेत्रमा हुनेहरूका लागि, अध्ययनरत छात्र छात्राहरूका लागि अत्यन्तै राम्रो महिना रहनेछ। महिनाको उत्तरार्धको समय भने पूर्वार्धको समयमा चाहिँ मनलाई एकत्रित गर्दै तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। र विदेशमा तपाईँ हुनुहुन्छ र वैदेशिक क्षेत्रमा रहेर तपाईँले अध्ययन गर्दै हुनुहुन्छ, पढिरहनु भएको छ, ज्ञान लिइरहनु भएको छ भने यहाँहरूका लागि भने यो महिना अत्यन्त राम्रो रहनेछ। तपाईहरूले सोच्नुभएको, तपाईहरूले गर्न खोज्नुभएको अनुसारको अध्ययनमा तपाईले सफलता प्राप्त गर्न यो महिना सक्नुहुने देखिन्छ। अब कुरा गरौँ व्यापारको कुरा गर्नुपर्दाखेरि तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, तपाईँको आफ्नै व्यवसाय छ, तपाईँ व्यापार गर्दै हुनुहुन्छ भने यो महिना ठुला लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि केही हदसम्म सोच विचार पुर्याउनु पर्ने महिनाका रूपमा रहन सक्छ। घाटा नाफा सामान्य रहने नै छ र विशेष गरेर नयाँ ग्राहकहरूलाई तपाईले आफूप्रति आकर्षित गर्न, आफ्ना सामानहरू बिक्री गर्न अत्यन्तै राम्रोसँग सक्नुहुने देखिन्छ। र सहकर्मी वा पार्टनरसिपमा व्यवसाय गर्दै हुनुहुन्छ, दुईजना मिलेर चार पाँचजना मिलेर तपाईहरूले पार्टनरसिपमा कुनै पनि व्यवसाय, व्यापार, व्यवसाय केही पनि गरिरहनु भएको छ भनेदेखि त्यो व्यवसायमा चाहिँ तपाईहरूले विशेष सोच्नुपर्ने, विशेष विचार गर्नुपर्ने महिनाका रूपमा रहेको देखिन्छ। तपाईहरूले कुनै पनि निर्णय लिनुपर्दाखेरि पार्टनरसिपमा यदि हुनुहुन्छ भने अर्काको निर्णयलाई सुन्ने र मात्रै आफ्नो निर्णयलाई नै हुनुपर्छ भन्ने तरिकाको तपाईहरू वाद विवादमा जान सक्ने सम्भावना भएका कारणले गर्दाखेरि अर्काको निर्णयलाई सुनेर त्यही निर्णयलाई ओके गर्नुहुन त्यो पनि अनुरोध गरिन्छ। र सामान्यतया जो व्यापारी वर्ग हुनुहुन्छ यहाँहरूका लागि महिनाको पूर्वार्धको समय अत्यन्त राम्रो रहनेछ। आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि मङ्सिर महिनामा भन्दा पुस महिनामा आर्थिक स्थिति अलिकति राम्रो हुने देखिन्छ। खर्च पनि त्यस्तै गरी वृद्धि हुन सक्ने सम्भावनाहरू देखिएको छ। पारिवारिक यात्राहरू सामान्य हुन सक्छन्। स्वास्थ्य स्थिति सामान्य राम्रो भन्न सक्छ। तपाईले लगानी गर्दै हुनुहुन्छ भने, तपाईहरूले ठुला ठुला लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना सोच विचार पुर्याएर, सोधेर, बुझेर, आफ्ना कुण्डलीहरू देखाएर, हेराएर मात्र तपाईहरूले लगानी गर्न सक्नुहुनेछ। दीर्घकालीन योजनाका लागि कुनै पनि कार्यहरू तपाईको यो महिना सम्पन्न हुन सक्ने सम्भावनाहरू पनि देखिन्छन्। नयाँ अवसर तपाईले प्राप्त गर्नुहुनेछ। सोच विचार गरेर अगाडि बढ्नाले तपाईको कार्यक्षेत्रमा पनि विशेष सफलता मिल्नेछ। अब कुरा गरौँ विदेशको। तपाई विदेशमा हुनुहुन्छ, विदेशमा बसेर अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गर्दै हुनुहुन्छ, कुनै पनि मुद्दा मामिला आदिबाट तपाई अत्यन्तै पीडित हुनुहुन्छ भनेदेखि यो महिना तपाईको लागि केही हदसम्म राम्रो हुन सक्छ। तपाईले हनुमानजीको उपासना, हनुमानजीको आराधना, पूजा गर्दै अगाडि बढ्नुभयो भने यो महिना तपाईका लागि जेल जीवन मुक्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यस्तै गरेर तपाई कुनै पनि वाद विवादमा हुनुहुन्थ्यो, मुद्दा आदिमा परेशान हुनुहुन्थ्यो भने पनि यो महिना तपाईको लागि केही हदसम्म राम्रो बन्न सक्ने छ। त्यस्तै गरी लामा दूरीका यात्राहरू गर्ने कुनै पनि विचारमा हुनुहुन्थ्यो, विचार गरिरहनु भएको थियो, विदेश जाँदै हुनुहुन्छ, विदेश जाने विचारमा हुनुहुन्छ, रोकिएका छन् भने पनि यो महिना तपाईहरुको लागि केही हदसम्म राम्रो हुन सक्ने सम्भावनाहरू देखिन्छ। आध्यात्मिक क्षेत्रमा मन जानेछ। तपाई आध्यात्मिक हुनुहुन्न, तपाईलाई कुनै पनि कुराको विश्वास लाग्दैन भने पनि बिस्तारै सामान्यतया मेष राशिका जातकहरूलाई यस महिनाबाट सामान्य अध्यात्ममा पनि मन जाग्न सक्ने, मन लाग्न सक्ने यस्तो स्थिति बन्न सक्ने सम्भावनाहरू चाहिँ देखिन्छ। अब कुरा गरौँ स्वास्थ्यको। सामान्यतया मानसिक रूपमा केही तनावहरू हुन सक्ने महिनाको बीचको समयमा भने तपाईले यसबाट छुटकारा प्राप्त गर्नको लागि चाहिँ योगहरू गर्ने, ध्यानहरू गर्ने यसरी तपाईहरूले गर्न सक्नुहुनेछ। र सामान्यतया पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि तपाईहरूले भोजन गर्दाखेरि अलिकति विचार पुर्याएर होस गरेर मात्रै भोजन गर्नुहुन त्यो पनि अनुरोध गरिन्छ। पुराना रोगहरू छन्, तपाईका दीर्घकालीन कुनै पनि रोगहरू छ अनि त्यो रोगका कारणले गर्दाखेरि तपाईहरू ग्रसित हुनुहुन्छ, अत्यन्तै पीडित हुनुहुन्छ भनेदेखि पनि यस महिनाबाट तपाईले त्यो रोगबाट पनि केही हदसम्म छुटकारा प्राप्त हुन सक्ने सम्भावनाहरू रहेको देख्न सकिन्छ। अब कुरा गरौँ यो महिनाका शुभ दिनहरूका कुरा गर्नुपर्दाखेरि 2 गते, 11 गते, 18 गते, 29 गते यी दिनहरू अत्यन्तै राम्रो रहन सक्छ। यो महिनाको लागि शुभ रङ रहनेछ रातो रङ। त्यस्तै गरेर शुभ अङ्क यो महिनाको लागि रहनेछ 1 अङ्क। तपाईहरूले यो महिना मेष राशिका जातकहरूले सम्पूर्ण महिना राम्रो होस्। यो महिनामा तपाईले गर्न आँट्नुभएका कार्यहरू बनुन्, तपाईले सोच्नुभएका कार्यहरू बनुन्। तपाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाई चाहिँ सामाजिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि मान प्रतिष्ठा बढ्ने महिनाका रूपमा बनिरहेको देखिन्छ। यो महिना अझ राम्रो होस्, अझ उन्नति होस्, अझ प्रगति होस्, अझ सकारात्मक बन्न सकियोस् भन्ने कामना गरेर हजुरहरूले दैनिक रूपमा प्रातःकालमा भगवान हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै, यो मन्त्र हजुरले लेखेर राख्न पनि सक्नुहुनेछ। ओम हम हनुमते नमः यो मन्त्र जप्दै तपाईहरूले दिनको शुभारम्भ गर्नुभयो, दिनको सुरुवात गर्नुभयो भने तपाईको दिन राम्रो हुनेछ, तपाईका सम्पूर्ण कार्यहरू राम्रो हुनेछन्। हनुमानजीको आशीर्वाद र हनुमानजीको कृपाले तपाईले गर्न आँट्नुभएको, तपाईले गर्न खोज्नुभएको सम्पूर्ण कार्यहरू बन्नेछन्। तपाईले गर्न आँट्नुभएका कार्यहरूमा अझ सफलता, अझ उत्तरोत्तर वृद्धि भएर जानेछ। अब यो महिनाको लागि विशेष गरेर तपाईले अझ केही राम्रो गरौँ, केही दान पुण्य आदि कर्महरू गरौँ भन्न चाहनुहुन्छ भने पनि विशेष राता वस्तुहरू हजुरले दान गरेर अगाडि बढ्नुभयो भने यो महिना तपाईको लागि राम्रो रहनेछ। अब कुरा गरौँ विशेष गरेर कुनै पनि मन्त्र, ग्रहको मन्त्र जप्न चाहनुहुन्छ र मेष राशि हुनेहरूले चाहिँ कुन ग्रह जप्ने भनेर धेरै कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ हामीले मन्त्र ओम अमङ्गारकाय नमः यो मन्त्र यहाँहरूले जप्न सक्नुहुनेछ। यो मन्त्र भनेको मङ्गलको तान्त्रिक मन्त्र हो। यो मन्त्र जपेर पनि तपाईहरूले अगाडि बढ्न सक्नुहुनेछ। यो महिनाको भाग्य प्रतिशत रहेको छ 72% भनेको अत्यन्त राम्रो रहेको छ। सामान्यतया आर्थिक, सामाजिक, राजनीतिक सम्पूर्ण पक्षहरू राम्रै रहेको छ भने हेल्थको पक्ष भने केही कमजोर रहन सक्ने सम्भावनाहरू समग्रमा यो महिना रहन सक्छ। तपाईहरूले खाँदाखेरि, भोजन गर्दाखेरि केही विचार पुर्याउनुपर्छ।
भोजन गरिरहँदाखेरि होस पुर्याएर मात्र भोजन गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। त्यो गर्नुभयो भने र ज्यादाभन्दा ज्यादा जल पानी पान गरेर पानी खाएर अगाडि बढ्नुभयो भने यहाँहरूको यो महिना राम्रो हुनेछ। अब सम्पूर्ण निष्कर्षमा भन्नुपर्दाखेरि प्रेम जीवन, पारिवारिक जीवन, वैदेशिक स्वदेशिक क्षेत्रमा व्यापार व्यवसाय गर्नेदेखि लिएर समग्र क्षेत्रमा राम्रो रहेको छ। व्यापारमा ठुला लगानीहरू तपाईँहरूले यो महिना नगर्नुहोला र विदेशमा हुनुहुन्छ भने तपाईँहरूको लागि अझ यो महिना राम्रो रहनेछ। हनुमानजीलाई स्मरण गरेर दैनिक दिनको शुभारम्भ गर्नुहोला र ओम अम अङ्गारकाय नमः यो मन्त्र मङ्गलको जपेर अगाडि बढ्नुभयो भने यो महिना तपाईँहरूको लागि अत्यन्त राम्रो रहनेछ। तपाईँहरूले सोच्नुभएको, तपाईँहरूले गर्न खोज्नुभएको कार्यहरूबाट अझ सफलता, अझ उन्नति, अझ प्रगति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। हामीले सामान्यतया यो मेष राशि हुनेहरूका लागि के कस्तो रहेको छ सामान्य जानकारी यहाँहरूलाई टक्राएका छौँ। अब तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, आफ्ना कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि वाट्सएपको नम्बरहरू बायोमा राखिदिएकै छौँ। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँ मेसेज गरेर पनि आफ्ना हातहरू हेराउन सक्नुहुनेछ, जन्मकुण्डलीहरू हेराउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ, सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्दै पुनः नयाँ नयाँ जानकारी, नयाँ नयाँ कुराहरूको विशेष जानकारी लिएर यहाँहरूबीच उपस्थित सधैँ भइरहिरहेको छु। मयूर टेलिभिजन हेर्दै गर्नुहोला र विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेरिरहनु भएको छ यहाँहरू सबैको 2082 साल पुसको महिना अत्यन्त राम्रो होस्, अत्यन्त सुखमय आनन्दमय व्यतीत होस्, यही भगवान्सँग विशेष कामना र विशेष प्रार्थना गर्दै म पनि बिदा माग्दछु। भोलि अर्को भिडियो लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हर हर महादेव, जय शम्भो।